आदरणीय दर्शकवृन्द, इलाम युट्युब खबरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मोहन लिम्बू। विशेष गरी आज हामी भाइरल मनिष लिम्बूको जग्गा जुन समिति बनिएको छ दमकमा, मनिष लिम्बू र सुहाङको संरक्षणमा केही समितिहरू 11 समिति बनिसकेको छ। यसै सिलसिलामा आज जग्गा जुन स्थलमा हामी आइसकेका छौँ रिपोर्टको लागि र यहाँलाई जिज्ञासा हुनसक्छ, हाम्रो इलाम युट्युब खबरमा हामीले यो प्लानिङ, नयाँ प्लानिङमा चाहिँ मनिष लिम्बूलाई यहाँको भएको 50% छुटमा मनिष लिम्बूलाई दिने जग्गा भन्ने सन्त किराँतीले चाहिँ बोलिसक्नु भएको छ। र त्यसै गरी अहिले यो स्थगत ठाउँहरू, यो निर्माण हुँदै गरेको ठाउँहरू, यो चाहिँ स्थलमा हामी आएका छौँ। विशेष गरी सम्पूर्ण टिमहरू आउनु भएको छ, जग्गा धनीहरू पनि आउनु भएको छ र हाम्रो कोइमेली समाजका केही नेतृत्व पङ्क्तिहरू पनि आइसक्नु भएको छ र गगन लाउतीको नेतृत्वमा आज यो टिमहरू आइरहेको छ र सन्त किराँती पनि तपाईँको समितिका सदस्य छ भनेर जानकारी भएको छ। आज दर्शकवृन्द, यो नयाँ प्लानिङ बाटोहरू बन्दै गरेको नजिकैको स्थल भनेर हामी बुझेका छौँ र अहिले नक्सा हेरिरहेका छ कुन जग्गा छाने भनेर र जग्गा मुख कति र कति नम्बर किता भनेर चाहिँ समितिले नक्साहरू हेरिरहेको हामीले जानकारी भएको छ। र यसै जानकारी अनुसार हामी अन्य फेरि पनि दिनेछौँ तपाईँहरूलाई। र योभन्दा पहिलो एपिसोडमा हामीले मनिष लिम्बू र सुहाङ पनि आइसक्नु भएको थियो र अहिले हामी चाहिँ यो समिति बनिसके लगत्तै यो समितिले अवलोकन पहिलोचोटि गरिरहेको छ र नक्साहरू हेर्ने क्रम चाहिँ सन्त किराँतीले गर्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई ताजा ताजा खबरहरू अपडेट गर्दै दिनेछौँ इलाम युट्युब खबरबाट र अन्य मिडियाकर्मीहरू पनि उपस्थित भइसक्नु भएको छ। अहिले हामी एकदम यो बाटो निर्माण पनि रहेछ, यो बाटो निर्माण पनि भइरहेछ। अहिले हामीले चाहिँ घरहरू बन्ने अवस्थाहरू बुझिरहेका छौँ। यो चाहिँ यतापट्टिको छेउकोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको यो स्थल चाहिँ तपाईँको कहाँ भन्नुहुन्छ भने हामी यो मासतिर हो, यो आम्दादेखि मासतिर, आम्दादेखि तपाईँको 3 किलोमिटर अलिकति मासतिर आएर एउटा नयाँ प्लानिङ रहेछ। त्यो प्लानिङको जग्गाहरू देखाइरहेको छ। यसमा चाहिँ जग्गा कुन चाहिँ भनेर छान्ने भन्ने कुरोमा चाहिँ हामी जानकारी भएको छ हामीलाई, विशेष गरी सन्त किराँतीबाट।
होइन, यस्तो हो, उसको घर त अब यस्तो हो, तपाईँले भोलि जुन हामीलाई सहयोग गर्दै हुनुहुन्छ, मान्छेहरूले चाहिँ नराम्रो भयो भने नहोस् होइन, मान्छेको त यो त संसारभरि हेर्छ नि त हाम्रो मान्छेले त।
खालकै बनाउँ भन्न खोजेको। कहाँ हुन्छ हौ हाम्रो माथि के अरे त्यो के अरे दर्जी भाइ सुनबालको घर, अशोक दर्जीको उहाँ माथि त्यहाँ दिँदा त हाई हाई भयो। यो त मुला आम्दाखेको
यो हामी माथिल्लो भेगको हामी दृश्य देखाउँछौँ।
होइन, यो त राम्रो छ।
यो माथिल्लो भेग चाहिँ भाइरल अशोक दर्जीको गाउँ पर्छ। योदेखि तपाईँको लगभग लगभग 5 किलोमिटर माथि चाहिँ अशोक दर्जीको पर्छ भनेर जानकारी भएको छ।
कलाकारहरू भनेको चाहिँ मुखमा चाहिँदैन कि, किनभने यहाँ बेच्ने होइन।
यो बाटोले अर्को बाटो उता छिर्ने कहाँ जाउँ न हेरौँ न।
यो धानको कुनै
कहाँबाट यो बाटोबाट हिँड्दै जाउँदा
यहाँ कहाँबाट
पुग्यो नि त, कहाँ रहेछ भनेर धेरै टाढो छ नि, पर पर। हजुर, अँ यस्तो हो।
आज दर्शक पनि हामी यो बाटो अवलोकन गरिरहेको छौँ। नयाँ प्लानिङको यो बाटोहरू अहिले बनिरहेको छ। हामी यसलाई अवलोकन पनि गरिरहेका अवस्था छौँ।
अब यो समिति उहाँ साथीहरूसँग चाहिँ अब एक खालको उहाँहरूको भनाइ अब कस्तो छ भन्ने कुरा पनि अब एक कट्ठा पनि भन्ने उहाँहरूको कुरा छ।
हजुर
अब उहाँहरूको मिलेको जग्गा भयो भने 14-15 धुरले पनि पुग्न सम्भावना। अब एकै कट्ठा भनेर पनि अब किताकाट भइसकेको जग्गालाई एकै कट्ठा भन्न पनि सकिँदैन होइन। अलिकति अब 22-23 धुर पनि हुनसक्छ, 16-17 धुर पनि हुनसक्छ।
यहाँको धुरको चाहिँ कसरी चलिरहेको छ?
धुरको अब यस्तो छ, अब पृथ्वी बोल्ने होइन, हामीले खरिद गरेको र अहिले बनाइसक्दाखेरि पछाडिबाट चाहिँ अब हामीले अहिले बिक्री गरेको चाहिँ 1.40 1.45ले बेचिसकेका छौँ। अगाडि यो ठुलो बाटाबाट चाहिँ 1.5ले बेचेका छौँ। त्यसमा अब हाम्रो भाइलाई चाहिँ अलिकति केही कम्प्रोमाइज गरेर पनि त्यसमा 50% चाहिँ हामीले सहयोग गर्ने भन्ने चाहिँ साथीभाइको सल्लाह भएको रहेछ। अब साथीभाइले चाहिँ त्यही अनुसारले मलाई कुरा गरे हो। र अब समितिको साथीहरू सबै मिलेर एउटा बाल कलाकार हाम्रो भाइ नै हो होइन। अब त्यो कलाकारहरूलाई त हामीले अलिकति सानैदेखि यसो हौसला बढायौँ भने केही हुन सकोस् कि भन्ने भावना पनि हाम्रो पनि हो, साथीभाइहरूको पनि हो, मिलोस् भन्ने हिसाबले होइन।
थोरै केही राहत मिलोस् भन्ने हिसाबले।
त्यसले गर्दाखेरि अब साथीहरूसँग बसेर कुन जग्गा कति लिने भन्ने कुरा बन्न भर्खर सुरु भएको छ। सुरु भइसकेपछि यो वरिपरि हामीले चाहिँ डाउन टाउन स्टाइलको त्यो खालको चाहिँ यो जुन प्रोजेक्ट हाम्रो चाहिँ एकदम डाउन टाउन स्टाइलको चाहिँ बनाउन कोसिस गरिरहेछौँ, जो कि जसले किने पनि जसले बनाए पनि एकतिरबाट ठक्क पस्दा अर्कोतिर निकास होस्, अर्कोतिर एकतिर बन्द भने अर्कोतिर निकास होस् भन्ने हिसाबको होइन। त्यसले गर्दाखेरि अब यस्तै छ। साथीहरूले अब कुन मन पराउनुहुन्छ, समितिहरू हुनुहुन्छ, उहाँ समिति बनाइसकेको रहेछ, उहाँहरूले कुन निर्णय गर्नुहुन्छ अब त्यस्तो हुन्छ क्या। अब जग्गा चाहिँ एक एक कट्ठा भन्नु पनि सकिँदैन, 22-23 धुर पनि हुनसक्छ। एक कट्ठामा अब त्यो किताकाट गरिसकेको दुईवटा टुक्रा गरेर मिलाएर मिलाउँछु भन्दाखेरि 16-17 धुर पनि हुनसक्छ। अब त्यो चाहिँ सल्लाह गरेर उहाँहरूसँग बसेर।
धन्यवाद हजुरलाई, धन्यवाद जानकारीको लागि।
अब यो बाहुन छेत्री बाहुन धिमाल यो चाहिँ एउटा मिक्स समुदाय हो। यस्तो समुदायमा अलिकति विकास हुन पनि छिटो हुन्छ क्या, मेरो आफ्नो चाहिँ भावना है।
समावेशी हिसाबको देख्छ।
समावेशी सबै जात भएपछि विकास गर्नु सजिलो हुन्छ। एउटै जात हुँदाखेरि चाहिँ अलिकति आफ्नो मोनोपोलीका साम्प्रदायिक भावना हुन्छ जस्तो लाग्छ, तर त्यस्तो छैन क्या।
सही कुरा, सही कुरा, सही कुरा।
यो तपाईँलाई आम्दा पनि टाढा हुन्छ, आम्दा त यी नै हो नजिकै हो।
आनन्द दर्शकवृन्द, हामी आम्दाको नजिक, आम्दाको 2-3 किलोमिटर मासतिर छौँ।
यो चाहिँ अब यो जग्गा नबनाएको हुनाले नबसेको।
समावेशी टाइपको बस्ती छ भनेर जानकारी भइसक्यो। जग्गा सम्बन्धित पनि आउनु भएको छ र अहिले नक्सा हेर्ने कार्यहरू भइरहेछ। दर्शकवृन्द, हामी प्रत्येक एपिसोड देखाउने छौँ र इलाम युट्युब खबरलाई तपाईँहरूलाई सधैँभरि वाचिङ गर्नुहुने, सम्पूर्ण देश विदेश देखिरहनुहुने र मनिष लिम्बूलाई चाहिँ जति पनि सहयोग गर्नुहुने सहयोगी मनका जति पनि हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई कार्यक्रमको अन्त्यमा म हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो दुईवटा टुक्रा जोड्दाखेरि नि ठ्याक्कै दुईवटा टुक्रा
सहयोग पनि गर्नुभएको छ र यसै सहयोगको चाहिँ हामीले जति पनि उहाँको साङ्गीतिक क्षेत्रलाई गीतहरूमा लगानी गरेर उब्रेका पैसाहरू हामीसँग छ भनेर केही एपिसोडमा जानकारी पनि भइसकेको छ र ती पैसाहरू थप गरेर चाहिँ तपाईँको चाहिँ मनिष लिम्बूलाई जग्गा खरिद गर्ने, त्यहाँदेखि जग्गा खरिद सकेपछि घर निर्माणको एउटा चाहिँ समिति पनि बन्ने। अहिले यो जग्गा तपाईँको चाहिँ खरिदको समिति बनिसकेको छ। कुरुम्बेली समाजको नेतृत्व पनि छ र अन्य सामाजिक सञ्जालका सहयोगी मनका हातहरूमा रहेका सदस्यहरू पनि हुनुहुन्छ र स्थानीय तहका र सम्बन्धित कुरुम्बादेखि लिएर लिम्बाका प्रतिनिधिहरू पनि सम्पूर्ण समावेशी हिसाबले सदस्यहरू भएको जानकारी हामीले पाएका छौँ। र यसै सम्पूर्ण देश विदेशमा जति पनि मनिष लिम्बूलाई सहयोग गर्नुहुने हाम्रो इलाम युट्युब खबरबाट पनि हामीले चाहिँ पाइसकेका छौँ। र त्यसै गरी सहयोगी मनका हातहरूबाट हामीले केही दम्माको कार्यक्रममा हामीले सहयोग पाएका छौँ र त्यो सहयोगको पैसाहरू जति पनि उब्रेकाहरू हामीले टोटल अडिट गरेर सम्बन्धित निकायमा राखिसकेको छ र त्यसै सिलसिलामा हामीले प्रत्येक एपिसोड तपाईँहरूको बिचमा हामीले राखिरहेका छौँ। र आज हामी सम्पूर्णले तपाईँहरूको कमेन्ट अनुसार, सल्लाह अनुसार जग्गा स्थगतको निकै हामीलाई चाहिँ जानकारी आइरहेको छ बारम्बार जग्गा सम्बन्धीको हामीलाई कस्तो के छ प्लानिङ भनेर। र हामी आज स्पोर्टमा आएका छौँ। सम्पूर्ण टिमहरू हामीले भनिरहेका छौँ यो नयाँ प्लानिङ चाहिँ एकदम भइरहेको छ र यसमा चाहिँ अब डिस्काउन्ट पनि तपाईँको 50%मा भाइको लागि सहयोगको लागि भनेर जग्गाका सम्बन्धी मान्छेहरूले पनि हामीलाई जानकारी भइसकेको छ। र सम्पूर्णलाई पनि जानकारी हामी जति पनि इलाम युट्युब खबर हेर्नुहुने नै सम्पूर्णलाई हामीले प्रत्येक एपिसोडको कार्यक्रमहरू हामीले अपलोडिङ गरेर तपाईँहरूको बिचमा हामीले देखाइरहेका छौँ। र यसै सिलसिलामा हामी पनि फेरि पनि कार्यक्रमहरू ल्याउनेछौँ र हामी यसलाई चाहिँ नि अब पूर्ण फेरि पनि आज जग्गा छान्ने क्रमहरू भइरहेछ। जग्गाको चाहिँ तपाईँको कता कति के हुने, कतापट्टि चाहिँ अलिकति सहज हुने त्यो विषयमा हामीलाई जानकारी भएको छ र त्यो सके लगत्तै तपाईँलाई फेरि पनि अर्को एपिसोडमा हामी देखाउनेछौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने हरेक नेपालीहरूलाई हामी जहिले पनि प्रत्येक एपिसोडको कार्यक्रम दिनेछौँ। र यति भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू इलाम युट्युब खबरलाई सब्सक्राइब र सेयर गरेर मनिष लिम्बूको जीवनलाई र साङ्गीतिक करियरलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।